सभापतिज्यू कसरी नख्खु कारागारबाट निस्किनुभयो भन्ने धेरै क्वेसन्सहरू छ हैन। त्यसलाई कति कुराहरू अतिरञ्जित पनि गरिएको छ। त्यो दिन हामीलाई बकाइदा चाहिँ उहाँको सुरक्षा चुनौती छ भनेर नै त्यहाँ कारागार प्रशासनबाट हामीलाई खबर आइसकेपछि हाम्रो कार्यवाहक सभापतिज्यूलाई अन्य धेरै पार्टीका सदस्यहरूलाई कल आएको छ। उहाँको स्वकीय सचिवलाई पनि कारागार प्रशासनले जानकारी दिएर उहाँको परिवार अथवा पार्टीको कोही शीर्ष नेतृत्वलाई भनिदिनुहोस्, हामी यहाँ सुरक्षा दिन सक्दैनौँ, सुरक्षा चुनौती छ, उहाँलाई चाहिँ यहाँबाट लिएर जानु पर्यो तपाईँहरूले, हामी तपाईँहरूलाई जिम्मा लगाएर लैदिन्छौँ भनिसकेपछि हाम्रो उहाँको वाइफ निकिता पौडेल म्याम उहाँ जान सक्नु भएन, बाटोको कारणले गर्दा उहाँ ट्राभल गर्न त्यो दिन अलि असहजै परिस्थिति थियो। त्यसपछि पार्टीमा जो जो सम्भव हुन्छ, जसलाई जसलाई सम्भव छ, जो जो नजिक हुनुहुन्थ्यो, त्यसै गरी मनिष सर पनि हुनुहुन्छ एकजना हैन, हरि ढकाल सर हुनुहुन्छ, जो जो नजिक हुनुहुन्थ्यो र जसको जसको त्यहाँ जान सक्ने सम्भव थियो त्यो दिन उहाँहरू गएर चाहिँ उहाँलाई लिएर आएको अवस्था हो। त्यसपछि रह्यो पत्रको कुरा पनि, पत्र फेक हो अथवा पत्र के गरेर लेखिएको हो भन्ने कुरा आयो। त्यो विषयमा अवश्य पनि त्यसमा केही क्वेसन्सहरू छ, केही छ भने राज्यको निकायबाट एउटा गृह मन्त्रालय अन्तर्गतको कारागार व्यवस्थापन विभाग अन्तर्गतको नख्खु कारागार हो हैन, नख्खु कारागारको लेटर हेडमा आएको पब्लिस भएको पत्र छ, त्यही भएर त्यसको जवाफदेहिता हाम्रो हुन्छ कि नख्खु कारागारको हुन्छ त्यो पनि एकचोटि गरिदिनु हैन। त्यसपछि हामीले नख्खु त्यसमा त्यो भन्दै गर्दा त्यसमा केही शङ्का, त्यसमा केही आशंका छ भनेपछि त्यो अनुसार त्यो जुन निकाय अन्तर्गत छ उनीहरूले आफ्नै हिसाबले छानबिन गर्ला, आफ्नै हिसाबले टुङ्गाउला। हामीलाई त जे दियो हामीले त्यही लिएर आएको हो, न त्यो लेटर हेडमा छ, उसले कारागार के अरे प्रमुखले साइन गर्नु भएको छ, छाप लगाइएको छ, यावत कुराहरू छन्। अब त्यहाँ के मिस्टेक भयो भन्ने कुरा, त्यो कहाँबाट इस्यु भएको कुरा उहाँहरू जवाफदेही हुनुपर्ने विषय हो। त्यसमा पनि केही शङ्का छ भने उहाँहरूले आफै पनि छानबिन गर्न सक्नुहुन्छ। पार्टीभित्र पनि यो कुराहरू उठेको छ, के हो त्यो।